दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म टुँडिखेलमा आएको छु। काठमाडौँ महानगरपालिकाले सीप मेला सञ्चालन गरिराख्दाखेरि आज 15 दिने तालिम आज समाप्त भएर उहाँहरूलाई बिदाई गरिएको छ भने उहाँहरूको परीक्षा पनि धमाधम उपमेयर सुनिता डङ्गोलज्यूले लिइराख्नु भएको छ।
ल अल the best तपाईँहरूलाई, एकदम राम्ररी सिक्नु होला है त।
मलाई त अब मेयरमा यति धेरै पावर हुन्छ भन्ने पनि थाहा थिएन कि उहाँ आइसकेपछि मलाई जस्ट यति धेरै पावर हुँदो रहेछ है भन्ने कुरा चाहिँ थाहा भएको मलाई चाहिँ।
Thank you बालेन शाह र सुनिता डङ्गोल फर this opportunities. त्योभन्दा बढी हाम्रो सरहरूलाई thank you, हामीलाई जस्तो जस्तो राम्रो ट्रेनिङ दिनुभएको छ होइन 15 दिनमा। अब 15 दिनमा त अरू ठाउँमा यति एडभान्स लेभल, अब एडभान्सै भनौँला नि होइन, त्यस्तो लेभलमा सिकाउनुहुन्न। Thank you, हामीलाई सिकाइदिनु भएको छ 15 दिनमा त्यस्तो होइन। त्यो so thank you so much for all of them.
जहाँ बसेर गरे पनि राम्रो काम गर्नुहुन्छ उहाँले होइन, पद मात्र पनि ठुलो कुरा होइन, जहाँ बसेर पनि राम्रो गराउनुहुन्छ भन्ने नि आशा पनि छ, गराइरहनु पनि भएको छ। त्यसै गरी अरू अरूले पनि यस्तै राम्रो गर्नुभयो भने अब चाँडै विकास हुन्छ जस्तो।
के भन्न चाहनुहुन्छ ल? मनैदेखि अस्ति भेट्नु पाउनु भएन मेयर साहबलाई, उपमेयरज्यूलाई त आज भेट्नुभयो। बालेन शाहलाई के छ तपाईँको मनैबाट?
मेरो मनैबाट भन्दा पनि अब म यहाँ काम सिक्दैछु। म लास्टमा चाहिँ अब उहाँ बालनजीलाई मैले भ्याएँ भने चाहिँ उहाँलाई म स्वागत पनि गरौँ भन्ने मेरो चाहिँ विचार।
काठमाडौँ महानगरपालिकाको सबै टिम परिवारलाई म एकदम thank you. हाम्रो मेयर साहब बालेन शाहलाई पनि र हाम्रो उपमेयर सुनिता डङ्गोललाई पनि एकदम म हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु। जुन उहाँको यो पहल छ, यो पहलले गर्दा चाहिँ यो जुन मोडल छ होइन, यो मोडललाई चाहिँ नि म चाहिँ नेपाल अधिराज्यभरि नै चलाउनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
म्यासनको त्यहाँनिर इन्फ्रा बिल्डिङ गरेर आउँछ, टाइल मार्बलको त्यस्तै छ, फास्ट फुडमा त्यस्तै प्रोडक्टहरू नै तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ अब फास्ट फुडमा अब खाजा सेटै होइन, हाम्रो उपप्रमुखज्यूले नै टेस्ट गर्नुभयो। त्यस्तै बेकरीमा तपाईँलाई त्यहाँनिर चाहिँ केक र कुकिजहरू टेस्ट गर्नुभयो होइन, डोनट टेस्ट गर्नुभयो। अनि हाम्रो वेटर जसले सिक्नु उहाँले नै सर्भ गर्नुभयो म्यामलाई चाहिँ पानी होइन। अनि अरू ठाउँमा पनि प्र्याक्टिकल एस्पेक्ट्सहरूमा जसले जे जे काम गर्यो त्यो प्र्याक्टिकल एस्पेक्ट्सहरू देखिन्छ त्यहाँनिर, भने कसले के सिके सिकेन भन्ने कुरा चाहिँ।
देख्न सक्छौँ यतिखेर सीप मेलामा उपमेयर सुनिता डङ्गोलज्यू यतिखेर आज 15 दिने तालिम सकिराख्दाखेरि आज धेरै विद्यार्थीहरूको अनुहारमा हामीले मुस्कानसहित एक खालको खुसी देखिरहेछौँ र आज विदाई गर्नको निम्ति यतिखेर काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलज्यू आउनुभएको छ।
गाह्रो हाल्न जान्नुभयो?
ट्रेनर चाहिँ म्याम हुनुहुँदो रहेछ।
यो एक महिनाको कोर्स हो, यो आज सकिँदैन, एक महिना अझ 15 दिन बाँकी, अझ 12 दिन जति भयो अलिक।
कति दिन भयो? नमस्ते।
निनु चाहिँ
निन्द्राको झलक त।
अब यिनीहरूलाई त जस्तो यो एक महिनाभित्रमा त अब 2 हप्ताभित्रमा त काम गर्ने सक्ने सक्षम बनाएर राख्नुपर्छ भनेर हामीले त्यही।
हजुर, त्यसको त्यो स्कोप पनि छ नि त, घर घरमा जताततै अहिले टाइल ल्याएको छ है।
हजुर हजुर हजुर।
ल अल the best तपाईँहरूलाई, एकदम राम्ररी सिक्नु होला है त। Thank you. हस्, ल thank you so much. हामी बसेर फेरि रिभ्यू गरौँला। ल thank you, ल thank you.
हस् हस्, thank you.
Shailen sir नमस्कार, धेरै धेरै बधाई छ।
नमस्कार।
15 दिनको तालिम आज सकिएर धेरै विद्यार्थीहरू खुसीका साथ तपाईँहरूले पठाइराख्नु भएको छ। उपमेयरज्यू नि भर्खरै निस्किनु भएको छ। हजुरहरू मिटिङ बस्नुभयो, गाईको गर्नुभयो, के छ त अब काठमाडौँ महानगरपालिकाको आगामी यो रोजगारीलाई लिएर कार्यक्रमहरू?
हामीले चाहिँ अब त्यो अहिले यहाँबाट भन्नु 45 घन्टाको मिनिमम 45 घन्टा अथवा अहिले 15 दिनमा 60 घन्टाको जसले चाहिँ तालिम लिनुभयो उहाँहरूलाई चाहिँ हामीले रोजगारमा र स्वरोजगारमा चाहिँ कसरी आबद्ध गराउने भन्ने कुरामै कुरा गरिरहेको थियौँ हामीले होइन। यसको लागि चाहिँ हामीले चाहिँ एउटा सहकार्य चाहिँ डिफ्रेन्ट इन्डस्ट्रीसँग चाहिँ हामीले गरि नै रहेको थियौँ।
हजुर,
अनि त्यो सहकार्यलाई अझै स्ट्रेन्थेन गर्नको लागि चाहिँ कमिङ विक नै एउटा छुट्टो ग्यादरिङ गर्ने भन्ने प्लान हो, जहाँ चाहिँ हामीले इन्डस्ट्रीका एक्सपर्ट्सहरूलाई यहाँ इन्भाइट गर्छौँ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो रिजल्ट देखाउँछौँ। अघि तपाईँले यो यदि अवलोकनको टाइममा पनि तपाईँले देख्नुभयो भने त्यहाँनिर चाहिँ अब वेल्डिङ गरेकाहरूले त्यत्रो इन्फ्रास्ट्रक्चर नै बनाइसक्नु भएको छ होइन, भिजिबल छ यहाँनिर होइन, त्यो कुरा देखाउन सकेका छौँ। हामीले बोल्ने भन्दा पनि गर्नेमै विश्वास राख्यो, त्यो गरेको कुरा चाहिँ यहाँ देखिन्छ।
हजुरको शुभ नाम?
ए नमस्ते, मेरो नाम निरञ्जन हो, निरञ्जन मानन्धर। पेसाले म टिचर। म क्याम्पेन एकाडेमीमा +2मा होटल म्यानेजमेन्ट विषय पढाउँछु अनि Excel academy of tourism hotel म्यानेजमेन्टमा बानेश्वरमा छ यो, त्यहाँ चाहिँ म एज अ ट्रेनिङ डाइरेक्टर आबद्ध छु।
अहिले सिप मेलामा होइन तपाईँ पनि टिचरको रूप भूमिका खेलिराख्नु भएको छ, विद्यार्थीहरूलाई पर्फेक्ट तरिकाले सिकाएर अघि उपमेयरज्यूलाई चखाउनु पनि भयो।
हजुर हजुर
उहाँ त्यो अघि सबै विद्यार्थीहरूले बनाएको 15 दिनमा है।
हजुर, यो म चाहिँ नि ट्रेनिङ डाइरेक्टर हो होइन। हाम्रो टिचर्स चाहिँ दुईजना टिचर हुनुहुन्छ अनि हामीले चाहिँ यो 15 दिनमा जे जे आइटम उहाँले सिकायो नि होइन, आज हामीले उहाँको एउटा एक्जाम लिएको अनि डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप बनाएको छ। त्यसमा कसैले डोनट, कसैले कुकिज होइन, कसैले मफिन त्यसरी बनाएको छ। र उहाँ चाहिँ हामीले आज इन्स्ट्रक्ट नगरिकन उहाँले आफ्नै भनौँ न आफूले आफूले सपोर्ट गरेर उहाँले चाहिँ आइटमहरू बनाउनु भएको छ।
पछि अब यहाँबाट तालिम सके पनि उहाँहरूले बाहिर गएर जागिर खान सक्नुहुन्छ?
उहाँको इन्ट्रेस्ट हुनुपर्छ होइन। यो हस्पिटल लाइन भने कस्तो लाइन भन्दाखेरि यहाँ एकदम पढे लेखेको हुनुपर्ने चाहिँ छैन, तपाईँको हातमा सिप छ, अन्डर एसएससी होइन फरक पर्दैन कि यसमा, हातमा सिप छ भने र उहाँसँग इन्ट्रेस्ट छ भने उहाँले चाहिँ बेकरी लाइनमा गएर पनि आफूले आफूलाई इस्टाब्लिस गर्न सक्नुहुन्छ।
अब यही बेकरीको तालिम यदि अब काठमाडौँ महानगरपालिकाले पनि निःशुल्क दिएको छ त बाहिर लिन पऱ्यो भने कति जति पैसा खर्च हुन्छ विद्यार्थीहरूको नर्मल?
यो जुन यो ठ्याक्कै यो तालिम छ 15 दिनको तालिम भनौँ होइन, यसमा मिनिमम 20,000देखि लिएर मिनिमम 20,000 भयो, एभरेजमा 45,000 र त्योभन्दा 1 लाखभन्दा माथि पनि छ यो कोर्स।
कस्तो लाग्छ अब जस्तो तपाईँहरू पनि आबद्ध भएर काम गरिराख्नु भएको छ होइन, युवाहरूको अहिले ढुकढुकी बनाएका छन् मेयर बालेन शाह र सुनिता डङ्गोल, भर्खर मेयर उपमेयरज्यू पनि आउनु भएको छ, अगाडि चाहिँ बालेन शाहज्यू पनि आउनु भएको थियो, कस्तो लाग्छ उहाँहरूलाई, उहाँहरूको कामहरू तपाईँलाई पर्सनली त?
एकदम हामी एकदम खुसी छौँ होइन। यो नेपालमा बेरोजगार समस्या छ, सबैलाई थाहा छ कि होइन, पहिल्यैदेखि थाहा भएको कुरा हो यो होइन। तर बेरोजगार समस्या कसरी हटाउनु पर्छ भनेर कसैलाई चासो पनि भएन र कसैलाई आइडिया पनि भएन। जुन यो सिप मेला भएको छ, यहाँ बेकरी बाहेक यहाँ अरू थुप्रै तालिम भइरहेको छ होइन। अब प्लम्बिङदेखि लिएर नेल आर्ट, मेकअपको तालिम होइन, प्लम्बिङहरू भइरहेको छ। यो सबै हामीले तालिममा हेर्ने हो भने यहाँबाट प्रडक्टहरू सबै गरेर अब आफ्नो लाइनमा लगाइसकेपछि बेरोजगार समस्या हट्छ भने चाहिँ एकदम म एकदम आशावादी छु होइन। र यसको लागि म सम्पूर्ण महानगरपालिका, काठमाडौँ महानगरपालिकाको सबै टिम परिवारलाई म एकदम thank you. हाम्रो मेयर साहब बालेन शाहलाई पनि र हाम्रो उपमेयर सुनिता डङ्गोललाई पनि एकदम म हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु। जुन उहाँको यो पहल छ, यो पहलले गर्दा चाहिँ यो जुन मोडल छ होइन, यो मोडललाई चाहिँ नि म चाहिँ नेपाल अधिराज्यभरि नै चलाउनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
Thank you, thank you so much.